मैले जति पनि हेर्नुहोस्, हामीले चुनावभन्दा अघि करिब करिब 30,000 भन्दा ज्यादा भाइ बहिनीहरूलाई वान फ्यामिली वान जबमा भएका हाम्रा भाइ बहिनीहरू, होमगार्डमा भएका भाइ बहिनीहरूलाई, हाम्रो भिलेज गार्डमा भएका भाइ बहिनीहरूलाई, आइसिडिएसमा काम गर्ने हाम्रो दिदी बहिनीहरूलाई, आमाहरूलाई, हाम्रो तपाईँको यो हस्पिटलमा काम गर्ने हाम्रो आशा वर्करहरूलाई, जति पनि काम गर्नेलाई 30,000 भन्दा ज्यादालाई हामीले रेगुलर गर्यौँ। उहाँहरू आउनु परेन लु भन्नुहोस् त, 30,000 जनाले मुख्यमन्त्रीलाई कहिले भेटिसक्थ्यो लु भन्नुहोस् त? कति लाग्थ्यो होला भेट्नुको लागि? 5 वर्ष लाग्थ्यो कि लाग्थेन? भयो त एउटा पोलिसी बनायो, सबै रेगुलर भयो। अनि चुनावभन्दा अघि आज म तपाईँलाई कुरा गर्न चाहन्छु, चुनावभन्दा अघि करिब करिब 26,000 जति हामीले एडकमा एपोइन्टमेन्ट गऱ्यौँ। प्रत्येक घरमा एउटा नोकरी हुनुपर्छ भनेर हामीले एपोइन्टमेन्ट गऱ्यौँ। अनि त्यसमा सबैभन्दा ज्यादा कुन कन्स्टिट्युन्सीमा एपोइन्टमेन्ट भयो भन्दा सबैभन्दा ज्यादा चाहिँ हाम्रो सुदेश कुमार सुब्बाज्यू, हाम्रो मानेबुङ देन्ताम निर्वाचन क्षेत्रमा 1300 भन्दा पनि ज्यादा एपोइन्टमेन्ट भयो त्यति बेला। अनि सेकेन्ड चाहिँ कहाँ भयो भन्नुहोस् त? तपाईँले भन्छ होला सोरेङमा, तपाईँले भन्छ होला पोक्लो कामराङ, होइन, सबैभन्दा सेकेन्ड नम्बरमा रिन्चेबुङ निर्वाचन क्षेत्रमा भएको छ। करिब करिब 1100 भन्दा ज्यादा एपोइन्टमेन्ट भएको छ। लु भन्नुहोस् त, आज माबुङ सिगेङमा गयो भने यहाँ है सिगेङमा आज पनि धेरै माबुङ सिगेङकोले पायो हो कि होइन? लु माबुङ सिगेङ फेरि त्यहाँ परेछ सिगेङमा, हुन त माबुङमा सिगेङमा अलिक तामाङ छ, अनि त्यहाँ राई पनि छ, राई दाजुभाइ तामाङले पायो। तपाईँले भन्ला फेरि आज त तामाङले मात्रै पायो नभन्नु होला, त्यहाँ सिगेङमा चाहिँ अलिकति ज्यादा तामाङ छ, त्यसले गर्दा गरिब गरिबले पायो। अनि माबुङ सिगेङमा चाहिँ प्रत्येक जसको घर बनिनु छ सबैको घर हामीले एलोटमेन्ट दिएको छ, सबैको, सबै जो जो घर बनाउनु पर्ने कतिवटा 100 कतिवटा घर जम्मै बनाइदिएको हामीले चुनावभन्दा अगाडि, एलोटमेन्ट अर्डर छ उहाँहरूको हातमा। अनि जम्मै घरमा नोकरी दिउँ, जसको घरमा नोकरी दिउँ जम्मैकोमा जम्मै। मैले किनभने मैले मेरो छोरा कान्छो छोरा प्रभाकरलाई नै लिएर तिमीले जति घरमा नोकरी छैन जसको घर बनाउनु पर्छ ल्याऊ, बोकेर ल्याऊ भने त्यो जम्मै बोकेर जम्मैले दिउँ हामीले सबै। अनि तपाईँको 3 दिनको जनभेटघाट कार्यक्रममा तल हामीले पिपलीमा गऱ्यौँ, त्यति बेलामा हामीले धेरै दियौँ। तर जुन खालके अब हेर्नुहोस् त, माबुङ सिगेङमा सबै घर बनियो, सबैले नोकरी पायो, सबै अरू पनि फाइदा पायो, कसैलाई गाडी दियो, एकजना साथीलाई, मेरै साथी हो, पहिला मसँग एमएलए हुँदा कुदेको, अनि युटिलिटी दियौँ, म जनभेटघाट कार्यमा थियो, अनि उता ड्राइभर तिम्रो के छ हौ भन्दाखेरि होइन सर म त दुःख पाएँ, मलाई एउटा गाडी दियो भने हुन्छ भनेर भन्यो मलाई। अनि उता ड्राइभर नै हो पक्का, नाम त भन्दिनँ है म, नाम भन्दिनँ। अनि मैले मेरो मेन्टोगङमा थियो एकजना शुभचिन्तकले एउटा युटिलिटी ल्याइरहेको थियो, मैले मगाएँ माथि, लु झट्टै त्यो गाडी लिएर आऊ भने 3 घन्टामा गाडी आयो। मैले दियो पनि त्यो गाडी, युटिलिटी गाडी दिउँ मैले। अनि त्यहाँ हाम्रै आँखाको सामुने कुदाएर पनि लग्यौँ, हात हल्लाउँदै गएँ कुदाएर, सबैले थप्पडी पनि मार्यौँ। लगेको 3 दिनमा युटिलिटी बेच्यो, सेकेन्ड ह्यान्डको अल्टो किन्यो, अनि छोरालाई इन्सपेक्टर पनि लगाए, तर सघाउनु चाहिँ हामीलाई सघाएन। सुन है, सघाएन। हाम्रो मदन साहबले पुरा माया गरिराखेको छ, तर मदन साहबले अहिलेसम्म माया गरेको छ, केही पनि गरेको छैन, छोरालाई पनि केही गरेको छैन हो। अब बेच्नेले के गर्नु, त्यो हामीले 100% दिएको हो। सुन्नुहोस् है कुरा, त्यसरी हामीले जम्मैलाई दिएको। तर साँच्चै भन्नु हो भने पहिला जति बेला म चुम्बुङ च्याखुङ निर्वाचन क्षेत्रको म विधायक थिएँ, त्यति बेला चुम्बुङले के भन्थ्यो, सर हाम्रो भोट त दाउरा घोप्टाइ हो, दाउरा घोप्टाइ भन्थ्यो। साँच्चै हो भने दाउरा त एकैचोटि घोप्टाउँछ नि, तपाईँ आउनु पर्दैन, चुम्बुङको भोट दाउरा घोप्टाइ भोट हो भन्थ्यो। साँच्चै दाउरा घोप्टाइ भोट हुन्थ्यो। मैले चाहिँ जुम सालगारीमा यसपालि चाहिँ माबुङ सिगेङमा दाउरा घोप्टाइ भोट हुन्छ, पाउँछ होला भनेको पाएन नि हौ, पाउँदै पाएन। यहाँ सरले साह्रो दुःख पायो हामीले। तर अब हेर्नुहोस्, आज हामीले धेरैजनाले दिउँ, उपकार गर्दैछु, मलाई थाहा छ, म एक एकजना चिन्छु। हेर, तपाईँहरू दुःख पाउने काम नगर्नु, नगर्नु सुन्नुहोस्। अनि कसैले नचिताउनु, कसैले नचिताउनु, 29 त के 34 पनि नचिताउनु। अब 29मा हेर त, अब अगाडि नै तपाईँको 30,000 नोकरी रेगुलर भइहालेको छ। अब 28,000 अब 29सम्म पुग्दाखेरि करिब करिब फेरि हामी 26,000लाई हामीले नोकरी लगाएर ठ्याक्कै 2028मा रेगुलर गर्ने टाइम हुन्छ उनीहरूको। 28,000लाई रेगुलर गर्नुपर्छ, त्यसको लागि हामी तयारी गर्दैछौँ ट्याक्कै।
अनि त्यो चाहिँ 28,000 इम्प्लोइज चाहिँ रेगुलर भयो भने त्यसले चाहिँ कसलाई भोट हाल्छ भन त लु? 27,000ले त हामीलाई हाल्छ, 1,000ले लु हामीलाई धोका दियो भने अनि त्यति बेला हुनसक्छ 30,000लाई हामी एपोइन्टमेन्ट गर्छौँ फेरि। अनि त्यसले कहाँ हाल्छ भोट भन्नुहोस् त? कहाँ गर न हो 50,000। अनि एउटा घरबाट है 4 जनाको हिसाबले गर। अनि जम्मै अफसरलाई माया गरेको छु, हामीले कसैलाई पनि 5 वर्षमा कसैलाई नराम्रो गरेनौँ, सबै अफसरलाई प्रमोसन दिएको दिएकै छौँ। अनि प्रमोसन है तपाईँको टाइम नपुग्नेलाई पनि अपग्रेड गरेर दिएको दिएकै छौँ। अनि भाइ बहिनी हेर्नुहोस् त, चिफ मिनिस्टर सेल्फ इम्प्लोइमेन्ट स्किमबाट यसरी हेर त चेक बाँडेको बाँडेकै छ, हो कि नै भन्छ? 5 लाखको चेक, 3 लाखको चेक, 10 लाखको चेक संस्थाहरूले पाएको पाएकै थियो। पहिला पाउँथ्यो लु भन्नुहोस् त, चिफ मिनिस्टरको चेक पाउँथ्यो, देखेको थियो? गुम्बाले पाउँदैछ, मन्दिरले पाउँदैछ, चर्चले पाउँदैछ। अनि त्यसपछि फेरि चिफ मिनिस्टर एजुकेसन स्किम, आज मैले कुरा गर्नु पर्यो भनेदेखि आज हामीले गरिबको नानीहरू जम्मा 7-8 जना त हामी पाइलट मात्रै पढाउँदैछौँ। 8 जना त खालि पाइलट पढाउँदैछौँ। अनि आठजनालाई कति लाग्छ सालमा भन्दाखेरि 57 लाख रुपियाँ एकजनालाई जान्छ। 57 लाख रुपियाँ सरकारले बिहोर्दैछ। अनि 57 लाख त पैसा मात्रै भयो, उहाँहरूको जब पाइलट ट्रेनिङमा जाँदाखेरि हेडफोन भन्छ, त्यहाँदेखि क्यालकुलेटर भन्छ, त्यहाँदेखि उहाँहरूको ल्यापटप भन्छ, त्यो सबै एक्स्ट्रा हामी सबैलाई गर्दै। अनि एमबिबिएस पढ्ने त कति हो कति, सबै डक्टर पढ्ने तपाईँलाई थाहा छ को कसले पढ्न पाउँदैछ, कति कति सहायता पाउँदैछ, अनि स्टुडेन्टले कति पाउँदैछ, यो सबै। अनि बिमारीलाई त हामीले जसको पनि छ बिमारी, पक्का बिमारी, सुन्नुहोस्, बिमारी दुई प्रकारको बिमारी हुन्छ, एउटै जङ्गली लाग्ने बिमारी, एउटै जङ्गली बिमारी। सुन्नुहोस् है, एउटा चाहिँ जङ्गली बिमारी, त्यो चाहिँ विधायक आउँदा पनि कोही बेला लागिहाल्छ, छुइहाल्छ त्यसले, ट्याक्कै विधायक आयो जङ्गलीले भेटिहाल्छ, त्यहाँदेखि मन्त्री आउँदा अलिक ज्यादा भेटिहाल्छ, मुख्यमन्त्री आउँदा जम्मै बिमारी भइहाल्छ, जङ्गलीले ट्याक्कै भेट्छ। जङ्गलीले छोएको बिमारी होइन, पक्का बिमारी, बिमारी नहोस् तर बिमारी भए पनि जसको किडनी फेर्नु पर्नेछ, जसको लिभर फेर्नु पर्नेछ, जो चाहिँ रेफर भएर दिल्ली जाँदैछ, सिलगढी जाँदैछ, भेलोर जाँदैछ, दुर्गापुर जाँदैछ, कलकत्ता जाँदैछ, अनि है दिल्लीको विभिन्न अस्पतालमा जाँदैछ, त्यसको जिम्मा हामी लिन्छौँ, गरिबको गर्दैछौँ हामी। दिल्लीमा पनि छ, सिलगढीमा सबैमा छ। अहिले हेर्नुहोस् त, सिलगढीमा हामीले एउटा गेस्ट हाउस खोलेका छौँ, आमाको गोद। मैले ठ्याक्कै भनिहालेँ, के नाम राख्नु हो सर यसको? आमाको गोद। मैले खासमा आमाको काख राख्नुपर्ने पनि, हुन त गोद पनि ठिकै हो, मैले आमाको काख राखेको भए सबैले बुझ्थ्यो होला। गोद भनेको पनि के अरे काख नै हो, अलिकति हिन्दी पर्यो तर ठिक छ। आमाको किनभने सिलगढी परेर मैले आमाको गोद राखिदिएँ, ठिकै त गोद भने हामीले बुझ्छौँ। त्यसले गर्दा त्यहाँ हेर्नुहोस् त, बिमारी जानु पर्यो, अनि एक दिन फ्री बस्नु पायो, भोलिपल्ट त्यहाँको स्टाफले लगेर चेकअप हुन्छ, डक्टरलाई बस्नु पायो फ्री, खाना दाना सब फ्री, सुत्नु पनि फ्री, मजाको छ। एकजना बिमारी, एकजना है, एकजना एसिस्टेन्ट। त्यहाँदेखि पर्सपल्ट रिजल्ट आयो, यदि उसलाई रेफर भएर बाहिर पठाउँ, बाहिर हामी फ्लाइटमा पठाइहाल्छौँ, फर्काउनु पर्ने फर्काइहाल्छौँ, तर त्यहाँ चाहिँ बस्नु पाउँदैन। त्यहाँ 4 दिनभन्दा ज्यादा बस्नु पाउँदैन। सिलगढीमा बस्ने अनुमति हो भने सबैजना गएर बस्छ त्यहाँ, हो कि होइन लो? त्यहाँ घुम्नु जाने पनि बस्छ, काँकडीभित्र जाने पनि बस्छ, सबैतिर जाने बस्छ 4 दिन। अनि दिल्लीमा त हामी हेर, म जति बेला पनि जान्छु म भेट्छु, सबैलाई भेट्छु, र हामीले यो प्रकारले गर्दैछ। र अब चाहिँ तपाईँहरूले है हेर्नुहोस् है, तपाईँहरूको बिमारीमा साथ दिने, तपाईँलाई आपद विपद पर्दा नानी पढाउँदा साथ दिने, तपाईँहरूको सानो सानो झोडा तपाईँले इस्टिमेट खेद्नु नपर्ने, खेद्नु पर्यो। आज जतिजनाले आज झोडाको स्याङ्सन लग्यो, कहिले पनि खेद्नु परेन, बस इस्टिमेट ल्यायो, मैले लगेँ, स्याङ्सन गर्दै ल्यायो, अब काम गर्नु पर्यो, पैसा पाइहाल्छ। आज सबैजनाले हामीले यस्तो गरी खानेहरूलाई चिफ मिनिस्टर डिस्ट्रिक्ट ग्रान्टबाट, चिफ मिनिस्टर सेल्फ इम्प्लोइमेन्ट स्किमबाट, चिफ मिनिस्टर एजुकेसन स्किमबाट, एसिस्टेन्ट स्किमबाट, चिफ मिनिस्टर मेडिकल एसिस्टेन्ट स्किमबाट हामी पुरा पुरा हामी सहयोग गर्दैछौँ। अनि यो प्रकारले सहयोग हामीले दिएका छौँ भनेदेखि 29 त हेर पुरा पराइजाऊ, जति नै चम्का जे नै भन पनि, तर हेर है 30,000 भन्दा ज्यादा नोकरीमा रेगुलर भइसकेको छ। अब यो जुन जुलाईतिर त सबैजनाको अब एक वर्ष प्रोबेसन पिरियडमा छ है। प्रोबेसन पिरियडमा चाहिँ उहाँहरूले पहिला जो पाउँदै थियो एडकमा त्यही स्यालेरी पाउँछ। जुन जुलाई अगस्तदेखि चाहिँ पुरा स्यालेरी पाउँछ। अब रोडको चाहिँ फुर्सद हुँदैन, जम्मै रोडमा 30,000 भन्दा ज्यादा आउँछ अब, किनभने जम्मै रेगुलर हुनुसाथ गाडी किनिहाल्छ, हो कि होइन? लु भन त, गाडी किन्छ अनि के गर्छ भन्नुहोस् त? पहिलो रेगुलर हुनुसाथ, नोकरी रेगुलर पाउनुसाथ के गर्छ? गाडी चाहिँ आइडेन्टिटीको गाडी किनिहाल्छ। कोही पनि प्रमोसन भएर इन्सपेक्टर प्रमोसन भएर अन्डर सेक्रेटरी होस् त, त्यसले सबैभन्दा पहिला गाडी मागिहाल्छ। टक्कै मलाई गाडी चाहियो, अरू माग्दैन। अब एसडिएम साहबले पनि पहिला मलाई के भन्यो, सर मेरो गाडी भन्यो है, गाडी आइहाल्छ, एसडिएम हुनुसाथ तपाईँको आइहाल्छ भन्यो, गाडी आइहाल्यो त होइन। यहाँ मङ्गलबार यहाँ हाम्रो डिएन शर्माले मलाई फर्स्टमा के सोध्यो, अरू सोधेन उहाँले, कस्तो अफिस छ के सोधेन, गाडी चाहिँ कस्तो छ सर भने तपाईँले बलिरो पाउँछ होला भनेर मैले भने, आइगयो। अनि जति रेगुलर भएको छ, अहिले त प्रोबेसन पिरियडमा छ, अगस्तदेखि सुरु हुन्छ, अब 30,000 गाडी बढ्नेवाला छ, 30,000 सिक्किममा पक्का गाडी किन्छ। अनि जसले बिहा गरेको छैन त्यसले बिहा गरिहाल्छ, किनभने स्ट्याटस बढ्यो। अनि जसले घर बनाएको छैन घर बनाउँछ, हो कि होइन? लु भन्नुहोस् त, यो चाहिँ डेभलपमेन्ट हो नि, होइन? यो चाहिँ विकास हो यो। अनि त्यो भयो। अनि फेरि हामीले अब आउने 28मा 27देखि नै सुरु हुन्छ हाम्रो, 4 वर्ष पुग्ने जम्मै रेगुलर हुन्छ, 26,000 रेगुलर। अनि आउनेमा 30-40 हजार नोकरी लगाउँदा चाहिँ के हुन्छ लु भन्नुहोस् त? त्यसले गर्दा कसैले पनि केही सोचेको चाहिँ बिग्रिन्छ है बिग्रिन्छ, पारा बिग्रिन्छ, कोही अफसरहरू पनि बिग्रेला हाम्रो स्टेज। अनि जनताले हेर्नुहोस् त, अब चुनावभन्दा अगाडि बाँडेको, चुनावभन्दा अगाडि जति पनि 10,000 घरलाई बाँडेको छौँ, प्रत्येक वार्डमा 5-5वटा दिएको छौँ हामीले। प्रत्येक वार्डमा 5-5वटा घर बनाउने प्रत्येक वार्डमै। अनि जिल्ला पञ्चायतलाई हामीले 5-5वटा दिएको छौँ, जिल्ला अध्यक्षलाई 15-15वटा, अनि उपाध्यक्षलाई 10-10वटा, अनि सबलाई गर्दाखेरि कोही निर्वाचन क्षेत्रमा त 400-500 घरले पाउँदैछ घर। अनि 11,000 घर बनिँदैछ, घर बनिन सुरु गरेको छ। अनि प्रत्येक बनिने घरमा अब सोलर प्यानल पनि लाग्दैछ, सोलर प्यानल सबैको घरमा, सबैकोमा अब तपाईँहरूलाई। अनि जतिजना इन्भर्टर हामीले इन्भर्टरको दिएको छौँ, जतिजनालाई एलटमेन्ट अर्डर सबैले इन्भर्टर पाउँछ। अनि चुनावभन्दा अगाडि बाँडेको इन्भर्टर यदि जडान भएको छैन, उनीहरूको इन्स्टल भएको छैन भने मैले सप्लायरलाई, डिपार्टमेन्टलाई भनेको छु, झट्टैभन्दा झट्टै इन्स्टल गर, तब मात्रै तिमीहरूको बिल पाउँछ। तपाईँहरूको इन्स्टल गर्नुपर्छ उनीहरूलाई नि, सप्लायर आएर जोड्नुपर्छ डिपार्टमेन्टसँग, जोडेपछि तपाईँहरूको जति बेला तपाईँहरूको बिजुली जान्छ त्यति बेला तपाईँहरूलाई काम लाग्छ। तर हिजो अस्ति बाँडेको इन्भर्टर कहीँ कतै तलमाथि भएको छ भने बेच्यो भन्दिनँ म, हाम्रो जनताले बेच्दैन, तलमाथि भएको छ, अब जोड्नु जाँदाखेरि पाएन भने तलमाथि गर्नेलाई होइन, किन्नेलाई चाहिँ हामी जेलमा हालिहाल्छौँ, बेच्नेलाई त हाल्दिनँ हामी, केही पनि भन्दिनँ हामी। हामी कसलाई बेच्यो इन्क्वायरी सुरु गरेपछि बेच्ने त किन्ने त आइहाल्छ सस्तोमा। हाम्रो 32-33 हजारको इन्भर्टर हो, अनि किन्यो त कम्तीमा किन्यो होला, त्यसलाई चाहिँ पहिला ठ्याङ्ग्रोमा हालिहाल्नु भनेर मैले एसपीहरूलाई भनेको छु, यहाँको सोरेङको एसपीलाई पनि भन्दैछु। ठ्याङ्ग्रोमा जसले चाहिँ तलमाथि गर्नेलाई होइन, जनता बेच्नेलाई गर्दिनँ म, किन्नेलाई। किन्ने चाहिँ कसले किन्यो भन्नु त, यस्तैवालाले किन्यो नि त हौ। हाम्रो दुब्देन सरले किनेको जस्तो पो लाग्दैछ मलाई त, हेर त हाँस्दैछ नि, पुरा हाँस्दैछ, अलिअलि कालो अलिक रातो रातो पनि हुँदैछ। बुढाले किने क्या, मेरो साथी पक्रिनु पऱ्यो, अप्ठ्यारो हुन्छ फेरि। अनि हतार जसले पनि किनेको छ इन्भर्टर जसले किनेको छ भुलचुकमा तपाईँले फिर्ता दिइहाल्नु। 10,000मा किनेको छ भने बरु 5,000 ल्याऊ तिमीलाई दिइहाल्छु भन्नु, नभए चाहिँ जान्छ है अब लु। इन्भर्टर जम्मैको पाउँछ। अनि च्यादर प्राय प्राय जस्तो रिन्चेबुङमा त प्राय बाँडिसकेको रहेछ र 96 घरलाई मात्रै बाँकी छ। चुनावभन्दा अगाडि बाँडेको टोकनको जम्मै उहाँले उठाइसक्यो र अब 96 घरको मात्रै बाँकी छ, अरू कतिवटा निर्वाचन क्षेत्रमा बाँकी छ। र एकै तालमा बिएसीमा अब हामी जोरथाङ पठाउँदैनौँ तपाईँलाई च्यादर लिनु, जोरथाङ स्टोरमा हामी तपाईँलाई च्यादर लिनु पठाउँदैनौँ। थुप्रो कारण छ। एउटा त बिएसीमा बाँड्यो भने बिल्डिङवालाले च्यादर थापेको पनि चाल पाउँछ, हो कि होइन? लु भन त, हो कि होइन? बिल्डिङवाला त आउनै पर्यो नि बिएसीमा। अनि भए त एमएलए साहबले लुकाएर आफ्नो मान्छेलाई दिएको छ, त्यो पनि चाल पाउँछ। लैजाउ न मेरो सुटुक्कै त्यो जोरथाङबाट ल्याउ न भनेर दिएको हुनसक्छ, पकडा पऱ्यो कि परेन। अनि जोरथाङमा जानेहरूले चाहिँ सबैजनाले 100मा 100जनाले नै गाडीमा च्यादर ल्याउँदैन, प्राय प्राय जस्तोले चाहिँ गोजीमा च्यादर लिएर आउँछ ठ्याप्पै।
गोजीमा के भन्छ त्यहाँ छ नि दलालहरू, हात के लाने हो, के गाडी भाडा लाग्छ, नलैजाऊ, ल लैजाऊ, यी 15,000 भन्छ ठ्याप्प, यसो ठिकै छ हौ, यो टक्क गोजीमा हालेर च्यादर त अन्त ठ्याक्कै, अनि भरे घरमा गएर आमालाई ठ्याक्कै दिन्छ। त्यो छ। हाम्रो जिल्ला टिकारामले पनि किन्यो क्या हौ इन्भर्टर, त मलाई लाग्दैछ है इन्भर्टर किन्यो किन्यो जस्तो लाग्दैछ, जिल्ला फन्दामा पर्छ। अनि सबै घरमा तपाईँहरू नआत्तिनु, धेरैजनाले मलाई भेट्दाखेरि होइन हाम्रो त बनिँदैन अरे, हाम्रो त कोनि के अरे सेकेन्ड फेज, होइन, गरिबको घर पहिलो फेजमा बनिन्छ पक्का, सबैजनाको एकै ताल।
अब आफ्नै सपनाको घर पुरा गर्ने समय आएको छ। Low maintenance, stress free living experience, rooftop amenities, open surroundings, perfect blend of sunlight, air and peace. सपना जस्तै नयाँ फ्ल्याट, तपाईको आफ्नै घर अब वास्तविकतामा। किन हाम्रो फ्ल्याट? स्थान उत्कृष्ट लोकेसन, बजार, स्कुल, अस्पताल नजिकै। डिजाइन आधुनिक आर्किटेक्चर, फराकिलो कोठाहरू, सुविधाहरू 24x7 सुरक्षा, लिफ्ट, पार्किङ, खेल्ने ठाउँ। मूल्य योजनाहरू सहज किस्ती सुविधा उपलब्ध छ। 1 BHK, 2 BHK र 3 BHK। Flat भिजिटका लागि तुरुन्त सम्पर्क गर्नुहोस्। Phone number 9800640006। Address Military Road, Matigara BDO office lane, Bairatisal, Siliguri. अब ढिलो नगर्नुहोस्, तपाईँको नयाँ घर पर्खिरहेको छ।